भुइँमा राख्नु
यो त फेरि एकदम टाइट हुन्छ।
यो बुढाबुढी मिलेर त।
थुना थुना खुसी, जाडो हुन्छ।
यता आऊ न, ढोकामा नउभ्याउ।
हामी यहाँ गार्ड बस्छौँ कि अहिले?
हामी यहाँ लक्ष्मी भित्रिनु पर्ने, लक्ष्मीलाई त थुनेर त्यहाँ।
दुईटा लक्ष्मीले बन्द गरेर।
यता छ त ठाउँ, यता।
उसले कर्माले नियुक्ति गरेको।
ढुङ्ग्रो दुईटा भयो भने
हुँदैन हौ, 50 केजी पनि छैन।
ओहो, कसले हान्यो?
चलाएको बेलामा कसले?
मऱ्यो भने म।
इन्द्रे नसोचे सिरिन्छ दशरथे ऐश्वर जेलके मानुनो साधुरु जगणे। जयनते रीति भारते मङ्गल काली कपालिनी।
पाहुना आउँछ पाहुना भनेर हिजोदेखि चटाइदिन्छ। पाहुना आएको बोलेन।
के अरे, अमी पाङले चटेन बिछा त हामी आउँदैन नि त।
पाहुना आउँछ अहिले पाहुना दिएर
फुल बनाइदेऊ।
भनेर म यो ब्ल्याक।
सबै एकछिन। अर्को पनि त।
त्यो जब ज्यानी
टिका लाउने? अमी पाङ, टिका लाउने? आऊ मसँग यहाँ बसेर टिका लाउने।
त्यसो नभन न, पोहोर पनि यसले पाहुनाहरूसँग कति तीन पल्ट चार पल्ट टिका लाग्यो।
आऊ यहाँ टिका लाउने।
अहिले फेरि लाउनु खोज्यो भने।
ल, त्यहीँ हुन्छ? यहाँ आऊ न।
यता आउनु।
यहीँ हुन्छ। त्यहाँ हुन्छ अरे। यहीँ हुन्छ।
अमी पाङ।
टोपी नलाउने?
ए, यहाँ हातमा समाउँदै ल सुप्री।
इन्द्रे नसोचे सिरिन्छ दशरथे ऐश्वर जेलौके मानुनो साधुरु जगणे। जयनते रीति भारते मङ्गल काली कपालिनी।
अनि पुष्पा।
गुडादिने सिद्धे सर्व गौरे नारायणी नमस्ते।
आज हाम्रो तल त त्यो साथी माइलाको घरमा पर्खिँदा पर्खिँदा घर आउने बेलामा अब आफ्नो घरको चेलीबेटी आफ्नो घरमा नलाइदियो, अर्को घरमा पठाउनु
जहिले पनि त्यस्तो। अनि बल्ल मेरो नम्बर आउँछ, मामुले मेरो एक नम्बर लगायो।
जयनते भारते मङ्गल काली कपालिनी उच्चान गुडादिने सिद्धे सर्व गौरे नारायणी नमस्ते।
जिब्रै निकाल्नु परेको।
टिका नलाई मान्छे।
जैसे राखोसे हम खेलपानीलो जैसे उजालो काकुसे सङ्गुलो दुम्साखो हिमांशुलो त गोरपल डिबो हो।
घामै लागेको छैन दसैँमा।
ग्रह दशा बागो ए।
टिका लगाइदिनु पर्यो नि त। अब तपाईँ चाहिँ टिका नलाउने।
घाम लागेर।
अब हामीले अब उपलाई भन्नु पर्छ।
यहाँ उपलाई पनि लगाइदिनु भन्नु।
अनि त्यत्तिकै क्या अब।
ल अब हेर्नुपर्छ।
टाउको चाहिँ काटियो क्या।
पुसमा खाने।
यस्तो चाहिँ गर्नु न, यस्तो
जाडो हुन्छ नि,
त्यस्तो।
टाउको मात्रै आउँछ नि त, घाँटीमा।
सविता मामु छ त, अरू के चाहियो?
अनि पेट फुल्छ।
यति ठुलो जस्तो देख्छु यहाँबाट मेरो आँखा। यस्तै हो मेरो। यस्तै हो पहिले। त्यसको त्यस्तै हो।
मजाले।
उसले
हिमांशुले त
बाबु, बाबुको टोपी खै?
मङ्गलकाली कपालिनी उच्चाना गुणादिने सिद्धे।
नमस्ते।
हजुर नमस्कार।
अर्को आउनु भएन।
एक्लै भएछ घरमा।
यता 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 घरपति भएर कहाँ?
बिली बिली बसिहाल्छु।
ईसालाई मागिदिएर
सुस्मी चाहिँ आएको न आएको?
ल एकछिन अगाडि आएँ।
ल।
माइला।
हजुर।
पुरा हाइलाइट हो।
आलुमै हिँड्ने भए। ध्यानै हिँड्ने भए।
पैसा के
यहाँ अब यसरी राख्नुपर्छ।
च्यापेर राख्नु भएको छ पैसा त।
खुट्टा ढोक्या।
फेरि खुसी हुने पनि होइन, पछि के भयो? के भयो? टोक्यो भन्छ, यस्तोमा पनि रगत, यस्तोमा पनि रगत। फेरि ऊ के अरे खुसी बिहे गर्न फेरि खुसीलाई
कसरी दिनु थियो? 10 रुपियाँ रहेछ। आधी आधी गरौँ भन्नु। टिका लगाउनेलाई पैसा खोज्दैछ।
खै यो घरमाइलाले टिका लगाइदिनु
यो अहिले 5 रुपियाँ बोट हो क्या, दुई बोट छ त्यहाँ।
अलि डरले।
ओइ को? ए क्रान्ति पो हो?
नमस्कार नमस्कार।
अङ्कलको त टोपीले टिका च्याट मिलाइदिएछ। लाइन यहाँ माथिको निधार खाली भएछ। निधार धेरै ठुलो निधार हुनु हुँदैन क्या, ससुरालीको एक माना चामलै सकिन्छ। एक लाइन देखाइहाल्नु पर्यो।
एक लाइन देखाउने।
तपाईँको एक लाइन नि। म त्यस्तै भइरहेको छ त्यहाँ। लक्की जस्तो यहाँ टोपी चढाउनु मात्रै, यता यता पनि भर्नु चामल।
होइन, भाइ यहाँ टोपी खोल्नु नि। अङ्कलको पनि हेर्नु।
अङ्कलको टोपी खोल्यो भने त्यस्तै अङ्कलको पनि।
होइन दाजु,
इस्देमा।
कलमाना चामल रुममा हिलो
यिनीहरूको त्यहाँ उयो भाटासम्म पाइकन
एक माना चाहिँ अङ्कलकोमा साँच्चै जान्छ।
यसपालि स्वारल जाने चामल महँगो खाले। भाउ बढ्यो।
बाहिर बस्छौँ।
होइन, रम पुछ्ने बित्तिकै काने खुसी पौचिन्थ्यो क्या।
मेरो पनि नजर गएको थियो त्यो कुरामा चाहिँ।